नुवाकोट जिल्ला ककनी गाउँपालिका वार्ड नम्बर 4 हुलाकी छारे भन्ने ठाउँमा आज हामी श्रमदान गर्दैछौँ। छोर्तेन गुम्बा भन्छ यसलाई, जुन उक्त छोर्तेन गुम्बा चाहिँ हाम्रो यहाँ छारे हुलाकी छारेको सम्पूर्ण समाजहरू दाजुभाइहरू सबैजना मिलेर बनाइरहनु भएको थियो। उक्त छोर्तेनमा हामी चाहिँ हाम्रो श्रमदानबाट पनि केही सहयोग गरौँ भनेर आज हामी यहाँ सहभागी भएर हामी श्रमदान गर्दैछौँ। त्यो डाँडाहरू हामी पुरै डुल्यौँ हिजो। यति डुल्दाखेरि सबैजना आमा बाबा दाजुभाइहरूको चाहिँ प्रतिक्रिया के छ भने अब हो नयाँ पार्टी आउनुपर्छ, नयाँ भिजन आउनुपर्छ, नयाँ मान्छे आयो भने, नयाँ पार्टी आयो भने पक्कै पनि हाम्रो ठाउँ विकास हुन्छ। होइन भने काठमाडौँबाट यति नजिकको ठाउँ तपाईँले देखिहाल्नु भएको छ प्रत्यक्ष आज होइन, तर पनि कति विकट छ हाम्रो ठाउँ भनेको चाहिँ त्यो किन भन्दाखेरि किनकि हिजोको दिनको राजनीतिक कारण हो यो भनेको, हिजो दिनको नेताहरूको कारणले गर्दा हो, किनकि स्वार्थी भए ती नेताहरू कहिले पनि काम गर्न सिकाएन।
भनेपछि
योभन्दा अगाडि हामीले कुन नेतालाई के को लागि भोट दिइरहेछ, कुन पार्टीले भोट दिइरहेछ भन्ने कुरो कसैले पनि थाहा छैन। ल तपाईँ गाउँ गाउँमा गएर सोध्नु होइन, योभन्दा अगाडि तपाईँले कुन पार्टीले भोट दिनुभयो भने काङ्ग्रेसले दिनुभयो होला होइन, काङ्ग्रेसले किन दिनुभयो, कोमा के अरे उम्मेदवार को त भन्यो भने धेरै मान्छेलाई थाहा हुँदैन। माओवादीको को उम्मेदवार हो, तपाईँले भोट किन दिनुभयो कसैले थाहा हुँदैन। यस्तो खालको परिस्थिति छ क्या हाम्रो यहाँ, त्यही भएर हाम्रो ठाउँ पछि परेको हो होइन।
दावा नमस्ते।
नमस्कार हजुर।
अनि आज श्रमदान गरिँदैछ,
हजुर एकदम आज श्रमबार, हाम्रो शनिबारलाई श्रमबार भन्ने गरिन्छ हामी, हाम्रो हर्क साम्पाङज्यूले श्रमबार भन्ने गर्नुभएको छ, त्यही भएर हामी पनि श्रमबार भन्ने गर्छौँ। आज श्रम गर्दैछौँ हामी।
कहाँ कुन ठाउँमा, यसको एड्रेस बताइदिनु न।
हामी यो नुवाकोट जिल्ला ककनी गाउँपालिका वार्ड नम्बर 4 हुलाकी छारे भन्ने ठाउँमा आज हामी श्रमदान गर्दैछौँ। जुन हामी बुद्धिज्महरूको एउटा आस्था, एउटा चाहिँ नि हाम्रो एउटा प्रतीक, एउटा हाम्रो संस्कृति छोर्तेन गुम्बा भन्छ यसलाई, जुन उक्त छोर्तेन गुम्बा चाहिँ हाम्रो यहाँ छारे हुलाकी छारेको सम्पूर्ण समाजहरू दाजुभाइहरू सबैजना मिलेर बनाइरहनु भएको थियो। उक्त छोर्तेनमा हामी चाहिँ हाम्रो श्रमदानबाट पनि केही सहयोग गरौँ भनेर आज हामी यहाँ सहभागी भएर हामी श्रमदान गर्दैछौँ।
यहाँ चाहिँ तपाईँहरू कहिलेदेखि सहभागी हुनुभएको? आजदेखि कि
हामी होइन, हामी आजदेखि आज हाम्रो फर्स्ट दिन हो। हामी योभन्दा अगाडिको शनिबार हामीले उता विदुरमा गरिरहेको थियौँ र आज चाहिँ यो दोस्रो, हजुर हजुर हाम्रो दोस्रो श्रमबार हो यो आज।
यो चाहिँ दोस्रो दिन तपाईँहरूको नुवाकोटमा?
दोस्रो श्रमबार चाहिँ हाम्रो दुई ठाउँमा हुँदैछ हाम्रो आज, उता विदुरमा पनि भइरहेछ र यहाँ हाम्रो नुवाकोट के अरे यहाँ ककनीमा पनि भइरहेछ हाम्रो।
यहाँ चाहिँ तपाईँहरू कसरी जोडिन पुग्नुभयो यहाँ श्रमदान गर्नको?
होइन श्रमदानको लागि त यस्तो यो अब एउटा एक त अब म पनि वडा नम्बर 4 को मान्छे होइन, म नि यहीँको व्यक्ति, म पनि यहीँको व्यक्ति हो।
यहीँकै हो?
यहीँको व्यक्ति भएको हुनाले गर्दाखेरि म जोडिनै पर्छ, यो मेरो कर्तव्य पनि हो र दायित्व पनि हो, त्यसैले म पनि जोडिएको छु। यहाँ सबैजना दाईहरू, भाइहरू, अङ्कलहरू, मामाहरू होइन सबैजना मिलेर उहाँहरू सबैजनाको संयुक्त एउटा टिमबाट एउटा जुन निर्माण हुन लागिरहेको छ त्यसमा हामी पनि सहभागी हुनुपर्छ भनेर हामी पनि सहभागी भएको हो।
ओके। अनि यहाँ चाहिँ यसरी तपाईँहरू श्रम संस्कृति पार्टीबाट श्रमदानमा यसरी जोडिरहँदाखेरि यहाँको स्थानीयले के भनिरहनु भएको छ, कस्तो खालको प्रतिक्रिया दिइरहनु
हजुर होइन, उहाँहरू त एकदम खुसी हुनुहुन्छ होइन, किनकि अब उहाँहरू पनि एकदम विशुद्ध एउटा समाजसेवामा लागिरहनु भएको छ। उहाँहरूबाट नै हामी यहाँ आउनुभन्दा अगाडि नै यहाँ श्रमदानको अभियान चलिसकेको थियो कि यहाँ हामी आउनुभन्दा अगाडि नै, किनकि अब हामी अब फेसबुक सञ्जालतिरबाट नै हामी एकदम व्यापक रूपमा प्रचार प्रसार हाम्रो श्रमदानको अभियानहरू यसरी चलाउने भनेर हामीले जुन कुरा गर्नुभएको थियो अघि भर्खर नै हाम्रो यहाँको अध्यक्षज्यूसँग नै मैले एकचोटि कुरा भएको थियो, एकचोटि तपाईँहरूकै भिडियोहरू देखाएको थिएँ र तपाईँहरू त्यहाँबाट नै हामीले सिक्यौँ र हामीले प्रयास गऱ्यौँ, प्रयास गरेर हामी यहाँसम्म आइपुगेका छौँ र तपाईँहरू पनि आज आइदिनु भयो, धेरै खुसी लाग्यो भन्नुभएको छ। एकदम राम्रो प्रतिक्रिया, एकदम खुसी हुनुहुन्छ र आज हामी जहाँ प्रत्यक्ष जोडेर सबैजनाले काम गरिरहेछौँ, तपाईँहरूले पनि देख्नु भएको छ र सबैजना मिलेर यस्तो मजाले काम गरिरहेछौँ। एकजुट भयो भने कति धेरै चिजहरू कति चाँडो बन्छ भन्ने कुरो उदाहरण यहाँ पनि हाम्रो चाँडै बन्दैछ हाम्रो।
ओके। अनि यहाँ चाहिँ आज तपाईँहरूले श्रमदान गरिरहँदाखेरि श्रम संस्कृति पार्टीबाट चाहिँ कतिजना आउनुभएको छ?
हजुर हामी यस्तो छ, जिल्ला कमिटीको टिम हो अहिले हाम्रो जिल्ला कमिटीको टिम हाम्रो दुई भागमा के अरे विभाजन भएको छ आज, किनकि अब एउटा टिम चाहिँ विदुरमा र एउटा टिम यहाँ छौँ हामी। यहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टीकै तर्फबाट भनेर आधिकारिक रूपमा चाहिँ हामी चाहिँ कतिजना भने 7-8 जना जति छौँ हामी।
7-8 जना हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि अहिले त तपाईँ एकदम जिल्ला दौडानमा हुनुहुन्छ होइन?
हजुर हजुर एकदम
अनि गाउँ गाउँमा पुग्नु भएको होला, के भन्छ जनताहरूलाई प्रत्यक्ष तपाईँले भेट्नु भएको होला, के छ जनताको प्रतिक्रिया श्रम संस्कृति पार्टीमाथि?
एकदम अहिले विशेष गरी हिजो म तपाईँलाई योहरू सबै धेरै खिच्नु होला होइन, यहाँ तल केउरेनी डाँडा भनिन्छ यसलाई, केउरेनी डाँडा तल ढाडे फेदी होइन, त्यो डाँडाहरू हामी पुरै डुल्यौँ हिजो। यति डुल्दाखेरि सबैजना आमा बाबा दाजुभाइहरूको चाहिँ प्रतिक्रिया के छ भने अब हो नयाँ पार्टी आउनुपर्छ, नयाँ भिजन आउनुपर्छ, नयाँ मान्छे आयो भने, नयाँ पार्टी आयो भने पक्कै पनि हाम्रो ठाउँ विकास हुन्छ। होइन भने काठमाडौँबाट यति नजिकको ठाउँ तपाईँले देखिहाल्नु भएको छ प्रत्यक्ष आज होइन, तर पनि कति विकट छ हाम्रो ठाउँ भनेको चाहिँ त्यो किन भन्दाखेरि किनकि हिजोको दिनको राजनीतिक कारण हो यो भनेको, हिजो दिनको नेताहरूको कारणले गर्दा हो, किनकि स्वार्थी भए ती नेताहरू कहिले पनि काम गर्न सिकाएन।
भनेपछि के भन्छ जनताहरूले संस्कृति पार्टी माटोमा भोट दिन्छन् भन्छन् त कि मुखले मात्र हो?
हजुर, माटोमा माटो होइन।
फेरि
अब उहाँहरूको के छ भने हामीले पनि एउटा कुरा हामीले पनि अब हामीले पनि बुझाइरहेछौँ होइन, हामीले पनि एउटा बुझाउने क्रम जारी छ।
वास्तवमै के भन्दो रहेछन् जनताहरूले, के चाहेको रहेछन्?
अब उहाँहरूले पनि हामीले बुझाएपछि उहाँहरूले पनि एकदम बुझ्नु भएको छ, हो तपाईँले भनेको कुरा एकदम सही हो र हर्क साम्पाङको जुन यो श्रम संस्कृति पार्टीको यो भिजन छ यो कुरो चाहिँ सही हो, यसैले मात्र हो है ल अब चाहिँ देश बनाउने भन्ने कुरो चाहिँ उहाँहरू पनि निचोड्न पुग्नु भएको छ। जतिजनालाई हामी भेटेर जतिजनालाई हामीले सम्झाउने मौका पायौँ उहाँहरूले यही नै प्रतिक्रिया दिनुभएको छ, उहाँहरू एकदम खुसी हुनुहुन्छ।
अब विशेष गरेर पुरानो पार्टीदेखि चाहिँ यहाँको जनताहरू किन वितृष्णा भएको रहेछन्, के रहेछ पुरानो पार्टीहरूप्रति आकर्षित नहुनु पछाडिको कारण?
विशेष गरी यस्तो छ हाम्रो चाहिँ अब भौगोलिक हिसाबले हामी एकदम सुन्दर भए पनि र सङ्घीय राजधानी केन्द्रबाट हामी नजिक भए तापनि हाम्रो यहाँको शिक्षाहरू हामी एकदम शिक्षामा धेरै पछाडि छौँ। हामी सबैभन्दा ठुलो चिज भनेको मान्छेलाई शिक्षा हो, त्योबाट नै मान्छेको चेतना खुल्छ क्या खासमा, किनकि त्यो अवस्था हाम्रो छैन, किनकि शिक्षामा धेरै पछाडि छौँ हाम्रो यहाँ, किनकि पढे लेखेका साथीहरू धेरै कम छ, किनकि स्कुलहरू पनि धेरै पछि पछि मात्र स्थापना भयो। हाम्रो यहाँ स्थापना स्कुल भए पनि फेरि पढ्ने अवस्था थिएन, पढ्ने वातावरण थिएन, किनकि गरिबी त्यस्तै थियो होइन। अब त्यो हिसाबले गर्दाखेरि हामी धेरै पछाडि पऱ्यौँ र अब हामी यति अब हामीहरू जस्तो मान्छेहरू अब जन्मिसकेको छौँ कि अब हामीहरू जस्तो मान्छेले अब हामी जतिको युवाहरूले अब हामी अभियान चलाउनेछौँ, हामी क्याम्पेन चलाउनेछौँ होइन, चलाएर हामी सबैलाई चेतना खुलाउने एउटा अभियान चाहिँ हामी विशेष गरी बृहत रूपमा हामी चलाउनेछौँ। अब चलाएर अब उहाँहरूलाई चेतनशील बनाएर अब भोट कुनमा हाल्नुपर्छ, भोट हाल्दाखेरि किन हाल्नुपर्छ होइन, को मान्छेलाई भोट हाल्दैछ हामीले भन्ने कुरो उहाँहरूलाई सबैले जानकारी हुनुपर्छ। तपाईँलाई एउटा कुरा भन्छु म होइन, योभन्दा अगाडि हामीले कुन नेतालाई के को लागि भोट दिइरहेछ, कुन पार्टीले भोट दिइरहेछ भन्ने कुरो कसैले पनि थाहा छैन। ल तपाईँ गाउँ गाउँमा गएर सोध्नु होइन, योभन्दा अगाडि तपाईँले कुन पार्टीले भोट दिनुभयो भने काङ्ग्रेसले दिनुभयो होला होइन, काङ्ग्रेसले किन दिनुभयो, कोमा के अरे उम्मेदवार को त भन्यो भने धेरै मान्छेलाई थाहा हुँदैन। माओवादीको को उम्मेदवार हो, तपाईँले भोट किन दिनुभयो, कसैलाई थाहा हुँदैन। यस्तो खालको परिस्थिति छ क्या हाम्रो यहाँ, त्यही भएर हाम्रो ठाउँ पछि परेको हो होइन। अब यो चिजहरूलाई परिवर्तन गर्दै हामी चाहिँ नि एउटा सुरुवात गरेका छौँ।
भनेपछि कसलाई भोट हालेको, कुन चिन्हमा हालेको, कुन पार्टीमा हालेको थाहा छैन, जनतालाई थाहा छैन।
हालेको थाहा छैन, यो 100% साँच्ची कुरा हो।
यो साँच्चै कुरा हो।
यसको दोष चाहिँ कसले भन्दाखेरि जो एउटा समाजमा एउटा अलिकति अगुवाको रूपमा एउटा पार्टीको कार्यकर्ता हुन्छ, त्यो कार्यकर्ताले जता जता भन्छ त्यता त्यता, जस्तो अब आज आउनुहोस् है, आज हाम्रोमा चाहिँ यस्तो खालको चाहिँ यो खालको मासु छ, यो खालको खाना छ, यो खालको खाजा छ, यो खालको गाडीको सुविधा छ हाम्रो चाहिँ है भनेपछि भोट कुनमा रुखमा भनेपछि ओके रुखमा, सबै लाइन लाएर रुखमा, भोट केमा भनेपछि हँसिया हथौडा भनेपछि हँसिया हथौडा, केमा सूर्यमा, त्यसरी नै प्रत्येक गाउँ गाउँमा त्यसरी नै हाम्रो भोटहरू गइरहेको अवस्था छ अहिलेसम्म। अब हामी यस्तो खालको चेतना फैलाउन चाहन्छौँ कि भोट दिनुभन्दा अगाडि भोट किन दिने, के को लागि दिने, को मान्छेले दिँदैछ, यो मान्छे को हो, यसको पृष्ठभूमि के हो, यसले के योगदान गरेको छ भन्ने कुरा चाहिँ जानकारी हामीले हुनुपर्छ र त्यो जानकारी भएपछि मात्रै हामीले भोट दिनुपर्छ है भन्ने कुरो चाहिँ हामीले त्यो पनि एउटा चेतनाको अभियान पनि हामी चलाइरहेको छौँ।
अब समग्रमा नुवाकोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
म त्यही हो, धेरै केही भन्न चाहन्न, म यति भन्न चाहन्छु कि हाम्रो नुवाकोट यति धेरै विकट अवस्था छ हाम्रो ठाउँ होइन, हामी यति धेरै इनोसेन्ट छौँ, हामी यति धेरै इमान्दार छौँ, तर पनि जहिले पनि भोट जितेर जाने नेतृत्वको कारणले गर्दा नुवाकोटे चोर भन्ने एउटा ट्याग लागेको छ। त्यो ट्यागको लागि हामी मेटाउने प्रयास गर्छौँ। हामी प्लिज तपाईँहरूले हामीलाई सबैलाई साथ दिनुहोला, सहयोग दिनुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामीलाई साथ दिनुहोस्। हामी तपाईँको बारीमा हुनेछौँ, हामी तपाईँको निर्माणमा हुनेछौँ, हामी तपाईँहरूको बाटोमा हुनेछौँ होइन। हामी प्रत्यक्ष उत्पादन गरेर, हामी उत्पादन गरेर हाम्रो बारीहरू फलाएर फुलाएर होइन, हामी सबै सम्पूर्ण समाजको चाहिँ नि जीवनस्तर उकास्नको लागि आम्दानीको स्रोतहरू बनाउन चाहन्छौँ। हामी पर्यटनको विकासहरू हामी गर्न चाहन्छौँ होइन। हामी त्यो सँगसँगै चेतना, पसिना र औजारको जुन हाम्रो सिद्धान्त छ, मूल पार्टीको मूल सिद्धान्त, त्यही चिजलाई नै हामी आधार मानेर त्यसै अनुरूप हामी अगाडि गएर सबै सम्पूर्ण हाम्रो नुवाकोट जिल्लालाई पनि हामी सुन्दर नुवाकोट बनाउने हामी कोसिस गर्नेछौँ।
हवस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई धेरै धेरै।